साथीहरूका बीचमा घनीभूत छलफल चलाएर सर्वसम्मत ढङ्गले अनेरास्ववियूको एकताको केन्द्रीय कमिटि चयन गर्न हामी सफल भएका छौँ र आज त्यसैको हामी पूर्ण केन्द्रीय कमिटिको बैठकमा यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम म यो एकताको केन्द्रीय कमिटि चयन गर्नका निमित्त आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्नुहुने तपाईँ सम्पूर्ण तत्कालीन दुईटै सङ्गठनका नेताहरू र अहिले अनेरास्ववियूका सम्पूर्ण नेता साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो पार्टीको नेतृत्व, पार्टीका नेताहरू, अनेरास्ववियूका पूर्व नेताहरू सबैलाई जसले सहजतापूर्वक यो एकता प्रक्रियालाई अगाडि बढाउने कुराका सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो, हामीलाई गाइडलाइन्स गर्नुभयो, सल्लाह सुझाव व्यक्त गर्नुभयो, उहाँहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। हरेक राजनीतिक परिवर्तनमा विद्यार्थी आन्दोलनले सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्यो। हाम्रा हजारौँ अग्रजहरूले बलिदान दिनुभयो, हाम्रा लाखौँ अग्रजहरू घाइते हुनुभयो।
अनेरास्ववियूको एकताको प्रक्रिया टुङ्ग्याउने क्रममा, त्यो घोषणा गर्ने क्रममा हामी यहाँ उपस्थित भएका छौँ। यहाँहरू सबैलाई नयाँ जिम्मेवारी ग्रहण गर्ने साथीहरूलाई म अग्रिम बधाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो एकताको प्रक्रियालाई टुङ्गोमा पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। त्यो सुनौलो इतिहास निर्माण गर्नेछ। अब विद्यार्थी आन्दोलनलाई कतातिर लिएर जाने, अब विद्यार्थी आन्दोलनको कार्यदिशा के हुने, अब यो मुलुकको राजनीतिक परिवर्तन र यो उपलब्धिहरूलाई संस्थागत गर्दै नेपालको शैक्षिक र विद्यार्थी आन्दोलनको गति कतातिर लाने भन्ने एउटा नयाँ दिशाका साथ, नयाँ सोचाइका साथ एउटा नयाँ इतिहास निर्माण गर्ने दायित्व अब वर्तमान अनेरास्ववियूलाई आएको छ, तपाईँहरूको कानमा आएको छ र मलाई विश्वास छ जसरी विगतको अगुवा पुस्ताले नेपालको विद्यार्थी आन्दोलनले एउटा सुनौलो इतिहास निर्माण गर्न सफल भयो, यो पुस्ताले पनि अब नयाँ इतिहास निर्माण गरेर विद्यार्थी आन्दोलनलाई नयाँ दिशा अगाडि दिन सक्नेछ। त्यो सक्षमता तपाईँहरूले राख्नुहुनेछ, त्यो योग्यता राख्नुहुनेछ। यो विश्वासका साथ हामी अहिले अनेरास्ववियूको केन्द्रीय कमिटि घोषणा गर्न।